यस्ता अन्तिमको घडीमा जुन राजनीति गर्ने मान्छेले राजनीतिको इज्जत गर्नुपर्छ, को कस्तो व्यक्ति हो, अनुशासन हुनुपर्छ। यदि नेपाली काङ्ग्रेसलाई सम्पूर्ण साथीहरूलाई आगामी दिनहरूमा यस्ता मुद्दा लगाउने, झुटो आरोप लगाउने हो भने निम्फुन्जु शेर्पा धेरै सिमुरी खेलेर हिँड्नु पर्दैन। उसको नसा कहाँ छ, उसको पनि क्षमता कति छ, यो बालकृष्ण बस्नेतलाई राम्रैसँग थाहा छ भन्ने म यो जानकारी पनि गर्न चाहन्छु। अब कुरो आयो यहाँनिर, मैले दुईटा मुद्दा खेपी, दुईटा मुद्दा लागेको जुरे कसरमा म त्यही बाटो जाँदाखेरि 10-12वटा टिप्पर चलिरहेको थियो, मिसिनहरू चलिरहेको थियो। त्यहाँनिर मैले बारुसे नगरपालिकामा एउटा सर्वसाधारण, एउटा किसान, एउटा मजदुरले यहाँ एम्बुलेन्स पाउँदैन, काठमाडौँ जाने गाडी पाउँदैन, नगरले सिल्लाएको छ, नगरले कुनै पास दिँदैन, यो कसर बन्द गर्नुहोस् भन्दाखेरि निम्फुन्जु शेर्पाको लगानी छ, निम्फुन्जु शेर्पाको आदेशमा यो कसर चलेको भनेर चाहिँ उनीहरूले जुन धम्कीपूर्ण ढङ्गले भन्नुभयो, यो म दावाको साथ भनिदिन्छु, कसर मैले फुटालिदिएको हो। अझै पनि त्यहाँका जनतालाई सम्बोधन हुँदैन, रोजगार हुँदैन, त्यहाँका जनतालाई चाहिँ जुन त्यहाँबाट हुने आय स्रोत कति पर्सेन्ट छुट्याउने भनेर त्यहाँका 157 जना मान्छे मरेका छ। त्यो सम्बोधन भएन भने र त्यहाँका जनता उत्रिने हो भने त्यसको नेतृत्व म गरेर त्यो कसरै बन्द गराउने यो प्रतिबद्धता पनि म गराइदिन्छु। त्यसैले साथीहरू, अब जुन यो कोरोनाको महामारी छ, दैनिक मान्छे मरिरहेको छ, यहाँ कुनै सरकारको, स्थानीय सरकारको कुनै लापरवाही छ, व्यवस्था छ। यहाँ कुनै दैनिक मजदुरहरू मरिरहेका छन्, छटपटिरहेको छ, खाना पाइरहेको छैन। आज व्यवसाय गर्ने मान्छेहरू त्यत्तिकै धराशाय छ। जुन लकडाउन खोलेर सरकारले कर असुली गर्ने, जुन कर असुलिसकेपछि जुन आज यो लकडाउन एउटा कोरोना भाइरस जुन एउटा यो व्यवहारिक हिसाबले सरकार चुप्लाएर बसेको छ, उनीहरू पार्टी अध्यक्ष को हुने भनेर केन्द्रदेखि नै जुधिरहेको छ। यी वामहरू दुई कम्युनिस्टहरू जुधिरहेको छ। मन्त्री ढाल्ने, मन्त्रीमण्डल बनाउने यही खेलमा उनीहरू व्यस्त छ। जनताको पुरै व्यवस्था छ भनेर हिजो शेरबहादुर देउवाज्यू हाम्रा पूर्व सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। नेपाली काङ्ग्रेसले अब यो दसैँ पछाडि सडकमा उत्रिनुपर्छ, आन्दोलन गर्नुपर्छ भनेर भन्नुभएको छ। तपाईँहरूलाई म के जानकारी दिन्छु भने नेपाली काङ्ग्रेसले अब आन्दोलन सडकमा उत्रेर किन गर्छ, कसको लागि गर्छ भन्दाखेरि पहिलो राष्ट्र बचाउन पर्नेछ, दोस्रो जनतालाई बचाउन पर्नेछ। आज यो कोरोना भाइरसको कारणले गर्दा व्यवसाय सब कहाँ फर्किसकेको छ, चिलिमिली भइसकेको छ, मजदुरहरू अब खाना नपाएर भट्टाभट मर्दैछन्, किसानहरू मल बिउ नपाएर आज खेतीपाती गर्न पाइरहेको छैन। त्यसैले नेपाली काङ्ग्रेसले अब प्रतिपक्षको भूमिका र जनताको दुःख हेर्न नसकेको कारणले गर्दा अब नेपाली काङ्ग्रेसले छिटोभन्दा छिटो यो सरकारको विरुद्ध, यो सरकारलाई सुधार्नको विरुद्ध यदि यो सरकार सुध्रेन भने नेपाली काङ्ग्रेसले यो सरकारलाई सडकबाट नै आन्दोलन गरेर हटाउनु पर्छ भनेर हाम्रा पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले घोषणा गर्नु भइसकेको छ। त्यसैले तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण अब सडकमा उत्रिनुपर्छ यो सरकारको विरुद्ध भन्दै म तपाईँहरूलाई यो जानकारी दिँदै अब आगामी दिनहरूमा जुन नेपाली काङ्ग्रेसको अधिवेशन आउँदैछ, अब विभिन्न पार्टीबाट नेपाली काङ्ग्रेसमा प्रवेश गर्नेहरूको लड्को छ, तर नेपाली काङ्ग्रेसले तपाईँहरूलाई अहिले यो दिन्छु ऊ दिन्छु भनेर ठगाएर कुनै झुक्क्याएर नेपाली काङ्ग्रेसले प्रवेश गर्दैन। नेपाली काङ्ग्रेस जब सरकारमा हुन्छ, नेपाली काङ्ग्रेसले समग्र जनताको कुनै जातको कुरा गर्दैन। नेपाली काङ्ग्रेसले एउटा जात पनि हाम्रो पहिचान हो, एउटा परिचय हो। त्यसैले कुनै जातको राजनीति गर्दैन। कम्युनिस्टले जस्तो यहाँनिर चाहिँ दलित सङ्घ बनाउने, यहाँ कम्युनिस्ट या जुन तामाङहरूको चाहिँ समाज बनाउँदै हिँड्ने, त्यहाँ विभिन्न उनीहरूले चाहिँ एउटा जाति राजनीति गरेको छ। एउटा समावेशी हुनुपर्छ, समग्र जनतालाई हित हुने नेपाली काङ्ग्रेसले अब काम गर्छ। त्यसै तपाईँ हामी अब एक ढिका भएर निम्फुन्जु जस्तो एउटा लाचारी जुन भाषण गर्दाखेरि पनि खालि उसकै भाषामा साबर लिएर भन्दाखेरि यो नापेले क्षेत्रिय सभापति बने बालकृष्ण बस्नेत भनेको छ। त्यसैले बालकृष्ण बस्नेतसँग उसले राजनीतिको प्रतिस्पर्धा गर्ने हो, विचारको प्रतिस्पर्धा गर्ने हो, सोचको प्रतिस्पर्धा गर्ने हो। नेपाली काङ्ग्रेस जुन सकिसक्यो भनेर चाहिँ उसले अस्ति एउटा भाषण गरिरहेको थियो। म नेपाली काङ्ग्रेसको क्षेत्रिय सभापति, उसँग चुनाव लड्ने प्रतिस्पर्धी म बालकृष्ण बस्नेत हो। उसले बने उसकै भाषामा साबर लिएर भन्दाखेरि बने भन्दाखेरि के निम्फुन्जुको श्रीमती मैले बिहे गरिदिएको छु, मलाई के जाने जस्तो हेर्ने उसको दृष्टिकोण हुन सक्छ। एउटा राजनीतिज्ञ मान्छेले राजनीतिको बहस गर्न सक्नुपर्छ, आफ्नो विचारको बहस गर्न सक्नुपर्छ। त्यसैले यो नापे भन्ने निम्फुन्जु उसकै भाषा साबर लिएर बोल्दाखेरि यसलाई कोरोना मात्रै होइन, यसको मानसिक सन्तुलन ठिक छैन। तपाईँ हामी जनताले यस्ता मान्छेको गरेका कामहरू टुलटुली हेर्ने होइन। यसले जुन अस्ति भनेको थियो नेपाली काङ्ग्रेसले यो बार विषयमा म उभिँदै गर्दाखेरि आन्दोलन निकाल्न सकोस् भनेर उसले जुन च्यालेन्ज दिएको छ, जनप्रतिनिधि जस्तो मान्छेले त्यस्तो च्यालेन्ज दिन्छ भने यसको हालत के हुन्छ भनेर म आफूले गर्छु, तपाईँहरूले गर्नु पर्दैन। यसलाई के गर्नुपर्छ, यसको दिनहरू अब सुरु भइसकेको छ भन्ने पनि तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु। आज यो नगरपालिकामा, यो स्थानीय यो नगरपालिका मात्रै 2 अरब चान्चुन पैसा आइसकेको छ। विकासको नाउँमा एउटा सिक्को बाँचेको छैन। 74 सालमा निर्वाचन भयो, 74, 75, 76, 77, 4 वर्षको चाहिँ विकास बाँड्दाखेरि यो चाहिँ काम बारुसे नगरपालिकामा जुन हिजो हामीले भाषण गऱ्यौँ जनतालाई, आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, सिंहदरबारको अधिकार गाउँ र नगर जनतामा आउँछ, घर घरमा पानी हुनुपर्छ, टोल टोलमा मोटरको बाटो हुनुपर्छ, आफ्नो घर घरमा घुरेन घुरेनमा काउली, मुला, सागसब्जी इत्यादि सम्पूर्ण खेतीयोग्य जग्गामा हामी एउटा कृषि प्रधान देश हो, हामी किसान हो, हामीले यसलाई चाहिँ बेचबिखान गरेर बाटो टोल टोलमा आउँदाखेरि यो नगरले एउटा यसको ग्यारेन्टी लिइदिनुपर्छ, किसानको यी तरकारीहरूको ग्यारेन्टी लिइदिनुपर्छ, एउटा कोल्ड स्टोर चिस्यान जुन एउटा बनाउनु पर्छ भनेर हामीले यति किसानको लागि आवाज निकाल्दाखेरि यो नगरबाट पुरै बेवास्ता छ। उसँग त्यस्तो काम गर्न सक्ने सोच छैन, भिजन छैन, ऊ एउटा त्यस्तै खालको मान्छे हो। यो मैले भनिरहनु पर्ने पनि कुरा छैन। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, अब नेपाली काङ्ग्रेसले जनताको लागि एउटै क्रान्ति गर्नुपर्छ, आर्थिक क्रान्ति, किसानको लागि, स्वास्थ्यको लागि, शिक्षाको लागि, रोजगारको लागि। अब जनताको इच्छा र चाहना भनेको यही नै क्रान्ति हो। अब विभिन्न यो सर्वहारा वर्गको कुरा गरेर, गरिबका कुरा गरेर अब यो हुनेवाला केही पनि छैन। तपाईँहरूले देख्नु भइसकेको छ, आज दुई तिहाई सरकार, तिनवटा सरकार यो देशमा हुँदाखेरि जनताले कुनै त्यसको एउटा लाभ पाउन सकेको छैन। मैले अहिले पनि भनिसकेँ, कोरोनाले गर्दाखेरि आज सारा एउटा ओथारा बसेर चाहिँ निस्केको एउटा कुखुराको पोती जस्तो सारा नेपाली जनता भइसकेको छ। त्यसैले गर्दाखेरि अब तपाईँ हामीले विचार पुर्याउन सकेन भने यदि यो न राष्ट्र रहन्छ न तपाईँ हामी नै रहन सक्छौँ। हामी जतिको मान्छेलाई त यिनीहरूले चाहिँ मुद्दा लाउने, विभिन्न केसहरू लाउने, झुटो आरोप लाउने गर्छन्, तर तपाईँहरू अरेस्ट खानु पर्दैन, डराउन पर्दैन। लड्नु परे पनि मै लड्छु निम्फुन्जुसँग र त्यसका सुबद्धै सापकोटा भए पनि त्यो कुनै चिन्ता छैन। हामी किनकि आफ्नो विचार र सिद्धान्तमा हिँड्छौँ, राजनीतिक कुरा गर्छौँ, जनताको पक्षमा हामी जहिले पनि लड्छौँ, हामी हावादारी कुरा गर्दैनौँ। त्यसैले तपाईँहरू आम जनसमुदायहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, मेरा बजारवासीहरू, हिजो यही निम्फुन्जु शेर्पाले यही बार विषयमा, ट्रस्ट भत्काउने विषयमा हो नेपाली काङ्ग्रेसले विकास चाहन्छ, यो रेलै कुद्नुपर्छ, यो बजारबाट, यो अरनिको राजमार्गबाट रेलै कुद्नुपर्छ। मानसिकता बोकेको मान्छे हो म। तर यहाँनिर जनताको लाल पूर्जा भएको घर जुन एउटा व्यवसाय हो, यो पनि ठुल्ठुला बङ्गला घरहरू बनाएर जुन भाडामा दिएर त्यही भाडाबाट।
आफू खाने, स्कुलमा बच्चाहरूको फिस तिर्ने इत्यादि राज्यलाई कर तिरिरहेको छ। जुन शेरबहादुर देउवाज्यूले पनि भन्नुभएको थियो खाडी चौरमा, जुन जनताको आफ्नो एउटा लालमोहर भएको जग्गा राज्यले लिन्छ भने मुआब्जा तिर्नुपर्छ, पैसा गनेर मात्रै भत्काउन पर्छ भनेर भन्नुभएको थियो। त्यही भत्काउने क्रममा हिजो गाठी माग्राबाट मान्छेलाई जाँड खाएर बजारमा हुलदुङ्गा गरेर बजारवासीहरू साहु महाजनहरू हिजो हाम्रो पुर्खादेखिको काठमाडौँबाट हामी आउँदाखेरि, हाम्रो बाबुबाजे आउँदाखेरि यहाँ गाउँको मान्छेको घर थिएन, यहाँनिर बस्ने बेलुका बस्ने, दसैँ तिहार मनाउन पर्दाखेरि साहु महाजनबाट ऋण लिने, त्यो पनि एउटा भगवान हो, आफूलाई अप्ठ्यारो पर्दाखेरि साथ सहयोग गर्ने। हामीहरूले साहु महाजन मानिरहेको मान्छेहरूलाई उनीहरूले आज हुलदुङ्गा गरेर जाँड रक्सी खाएर कुटपिट गर्ने सम्म प्रयास गरेको छ। आज बजारवासीहरू तपाईँ हामी यो यसमा सजग र सतर्क रहनुपर्छ। त्यसैले यही निम्फुन्जु उसकै भाषामा भन्दाखेरि यो नापे जस्तोको यो नगरपालिका यस्तो हातमा परेर आज एउटा कण्ठ बिजोग भइरहेको छ। एउटा कुनै केही काम हुन सकेन। 2 अरब चान्चुन ज्ञानेन्द्र शाहीले निकाल्नु भएको थियो एउटा बेरोज्यू 2,25,55,000 पैसा चाहिँ यो बेरोजु भनेको जुन त्यहाँका कर्मचारी कार्यकारीदेखि लिएर यो मिलिमत्व गरेर प्रक्रियामा यिनीहरूले भ्रष्टाचार गरेको छ भनेर चाहिँ ज्ञानेन्द्र शाहीले प्रमाणित गर्नु भइसकेको छ। तपाईँ हामी अब यसलाई हेरेर बस्ने, यसलाई अब टुटुल हेरेर बस्ने, अब त्यही कारणले गर्दा हाम्रा पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवाले लुट भइरहेको छ, सारा भ्रष्टाचार भइरहेको छ, अब सडकमा आन्दोलन गर्नुपर्छ भनेर हिजो उहाँले घोषणा गर्नु भएको छ। म तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीलाई भन्छु, अब नेपाली काङ्ग्रेसले एउटा लोकतान्त्रिक गठबन्धनले अब जुन आह्वान गर्दाखेरि तपाईँ हाम्रो सहभागी हुनुपर्छ। यो सरकारले अति अत्याचार गरिसक्यो, को सभापति अध्यक्ष हुने, को प्रधानमन्त्री हुने भनेर यो 8 महिना भइसक्यो। यो देशमा मात्रै कोरोना लागेको, चाइनामै लागेको त लगभग 16 महिना भइसक्यो इत्यादि कुनै जनतालाई बेवास्ता गरिरहेको छ। किन झुनेर मरे, कसरी मरे, साहुको ऋण तिर्न नपाएर मरे कि राज्यलाई मापदण्ड छुट्याएको छैन, कुनै यहाँ किसानलाई प्याकेज बनाएको छैन, यहाँ प्याकेज बनाइन्छ, कुनै रातकोटा बनाइन्छ। यहाँ पूर्व माओवादीका साथीहरूलाई एमालेमा गएर प्रवेश गराइन्छ, त्यो जम्मै गलत झुट हो। जुन अस्ति यो 70-80 जना प्रवेश गर्दाखेरि उनीहरूले पूर्व माओवादीका भाइहरूलाई एमालेमा ल्याएर प्रवेश गराएको छ। नेपाली काङ्ग्रेसका साथीहरू 2-5 जना गएका छन्। म सम्पूर्ण नेपाली काङ्ग्रेस छोडेर जाने साथीहरूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण आफ्नो आफ्नो ठाउँबाट गाउँका सभापतिदेखि लिएर यहाँ महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, पूर्व जिल्ला सदस्यहरू हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो वडाबाट नेपाली काङ्ग्रेस छोडेर जाने साथीहरूलाई सम्पूर्णलाई अब नेपाली काङ्ग्रेसमा फर्काउन जोड गर्नुपर्छ। र म पनि उहाँहरूलाई आग्रह गर्छु, आफू बसेको घरमा, विचार मिल्ने घरमा साथीहरू सबैलाई फर्किन आह्वान गर्दै मैले अहिले भनेको थिएँ, जुन एउटा राजकोटाहरू हुन्छ नेपाली काङ्ग्रेसका केही साथीहरूलाई त्यो 2 लाख रुपियाँ 5 लाख रुपियाँ म बचेर हालिदिन्छु, नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुहोस् भनेर जुन उहाँले आग्रह गर्नुभएको छ। ती भाइहरूले मलाई फोन गर्दै थियो, दाइ हामीसँग काम छैन अहिले, ल यसरी पैसा दिन्छु भनेको छ, हामी फर्किहाल्छौँ नि दाइ भनेर फोन गर्दै थियो। पैसाको मात्रै कुरा होइन, विचार र सिद्धान्त, आफू सभ्य भयो भने, आफू भद्र भयो भने त्यसै सम्मानित हुन्छौँ, त्यसै हामीले सम्मान पाउँछौँ। यहाँ खाना नपाएर यो बागेश्वर नगरपालिकामा कसैले खाना नपाएर भोकै मर्नु पर्दैन भनेर मैले हिजो पनि भनेको थिएँ, म आज पनि भन्छु। मेरा केही काठमाडौँमा भएका जीवन जग्गाहरू लोन निकालेर साहुहरूबाट पैसा लिएर भए पनि यहाँ भोकले म कसैले मर्न दिँदैन यो नगरपालिकामा, यो क्षेत्रमा। त्यसैले रोगबाट तपाईँहरू सतर्क रहनुहोस्, रोगबाट नेपाली काङ्ग्रेसले बचाउँछ भनेर मैले दुई चार ठाउँमा इन्टरभ्यू पनि दिएको थिएँ। त्यसैले मैले अहिले भने कुनै प्याकेजमा कुनै राजकोटाहरू यहाँ बाख्रा पालनहरू आउँछ, किसानको लागि।